Benelli 302S giveaway चाहिँ कन्टिन्यू छ है गाइज। धेरैजनालाई त्यो ठाउँ थाहा छैन। काठमाडौँदेखि एकदम नजिक रहेको एउटा यस्तो खतरा ठाउँ छ। त्यो ठाउँ मैले चाहिँ एक्सप्लोर गर्नको लागि जान गइरहेको छु। Hello YouTube family, what's up everyone, welcome back my new vlog. It's me Awesome. So guys, आजको हाम्रो भ्लग चाहिँ काठमाडौँदेखि एकदम नजिक रहेको, कतिपयलाई यो ठाउँ थाहा छैन हैन। सो यो चाहिँ काठमाडौँदेखि एकदम नजिक बुढा नीलकण्ठदेखि अलि माथितिर रहेको एउटा ठाउँ छ। तर खतरा ठाउँ, बवाल र राम्रो छ। अफरोडिङ होइन, फुल पिच रोड नै राम्रो रोड छ। तर त्यो भित्रको एकदम खतरा खतरा ठाउँ छ होइन। तर त्यहाँ चाहिँ आर्मी क्याम्प भएकोले त्यो भित्र चाहिँ भ्लग बनाउन दिन्छ कि दिँदैन चाहिँ आम not sure. तर तैपनि अब जाऊँ होइन, के हुन्छ त्यहाँ कुरा गरौँ होइन। अनि भित्र चाहिँ भ्लग बनाउने अनि ड्रोन हान्ने आजको हाम्रो प्लान छ। सो गाइज, अनि जतिजना नयाँ हुन्छ सब्सक्राइब गर्नु होला है त। सो गाइज, Benelli 302S giveaway चाहिँ कन्टिन्यू छ है गाइज। किन बिर्सेको गाइज, त्यत्रो दुःख गरेर किन यो Benelli 302S साँच्चीकै गिभ अवेमा हो। कतिजना त्यतिखेर टिकटक ब्यान हुनुभन्दा अगाडि कतिजना मेरो फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई सबैलाई थाहा छ होइन। सो त्यही हो गाइज है त। सो अब हामी निस्किन आँटेको, स्टे ट्युन। सो गाइज, निस्किन आँटेको होइन। अब आज धेरै दिन भयो भ्लग गरेँ, भ्लग नआएको होइन। अब भ्लगलाई कन्टिन्यू गर्नुपर्छ। अस्ति होलीको दिन पनि बनाएको है। होली अब मेरो यस्तो भएछ, च्यानलमा स्ट्राइक आइसकेको छ। अनि एकचोटि अब स्ट्राइक आइसकेपछि फेरि अरूबाट जोगिनुपर्छ। त्यही भएर होलीमा त अब पुरा ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुन्छ, त्यही भएर होलीको भ्लगहरू खासै हालिएन। अनि एउटा सर्ट बनाएको उसमा मलाई त्यो घोरेपानी डाँडाको गीतको सर्जकहरू गधाहरूले अनि स्ट्राइक हानिदिएको छ क्या साला चुतियाहरू होइन। नेपालीले नेपालीलाई यार डाउन गर्न खोज्छ साला। कुनै दिन मेरो पनि च्यानल माथि पुगोस् अनि मैले तिनीहरूलाई जानेको छु। स्ट्राइक हान्दैछ क्या, स्ट्राइक हान्नुपर्ने कुनै जरुरी छैन। उनीहरूको गीत चोरेको पनि होइन, कपी लिएर पुरै पेस्ट गरेको पनि होइन क्या। अनि त्यस्तो भएको छ होइन। अनि सर्र निस्किनुपर्छ है त। बाइकको पहिला के खोलिदिउँ। अस्ति हेर्नु मान्छेले झनै यो मेरो बेनेली चोर्नको लागि ह्यान्डल स्यान्डल सब लकसक फुटाइसकेको रहेछ। तर अब धन्न होइन, लक्किली चोर्न पाएन। अनि चोर्न त अर्काले रगत पसिना बगाएर कमाएको सम्पत्ति त्यसै चोर्न त कहाँ पाउँछ भाइ होइन। त्यत्तिकै मलाई इजिली पाउने भए त दुनियाँमा मान्छेले के गरिसक्थ्यो होला, आफ्नो ठाउँमा छ। सो अब टक्क निस्किनुपर्छ। सो गाइस, यही नै हो है मेरो बाइक Benelli 302S, 11 लाखको बाइक। यो बाइक चाहिँ गिभ अवेमा छ, कतिजनालाई थाहा नहुन सक्छ है त। सो अब निस्क्यौँ यहाँदेखि। ओ TikTok star, let's go.
कति आज मेरो तिम्रो अकाउन्ट देख्नु भएको छ?
काम त छैन नि।
खाउ त नि।
ओके, जय शम्भु। सो गाइस, अब हामी निस्क्यौँ होइन। त्यो ठाउँ अस्ति हामी क्यामेरा नलिई गएको थियो होइन, बट then त्यो बबाल राम्रो लाग्यो क्या है। अनि त्यही भएर म कुनै दिन आएर चाहिँ भ्लग बनाउँछु भन्ने सोच थियो। अनि आज बुढीलाई ल पसलमा कस्टमर पनि छैन होइन, गइदिउँ त भनेको बुढीले पनि ओके भनेपछि चाहिँ हामी निस्किन आँट्यौँ। यहाँदेखि त नजिकै हो होइन, तर ठाउँ एकदम बबाल छ क्या। तपाईँहरू त्यहाँ एकचोटि जानुहोस् होइन, बबाल छ होइन। यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन, तर माथि बुढा नीलकण्ठ मन्दिरदेखि ठ्याक्कै लेफ्ट साइड हुँदै उँभो जानुपर्छ है त। तपाईँ भ्लगलाई कन्टिन्यू हेर्दै जानु होला होइन। त्यो पारी पुग्नुपर्ने छ होइन। त्यो जोमसेन गुम्बा हो, त्यो तपाईँले तल देखिरहनु भएको छ सानो स्तूप जस्तो, त्यहाँदेखि पनि उतै हो क्या। तर बब्बाल रमाइलो ठाउँ छ होइन। कस्तो ठाउँ छ भनेर चाहिँ मैले तपाईँलाई देखाउन लागि चाहिँ आजको यो भ्लग बनाइरहेको छु होइन। त्यही हो गाइज, सबैजना चाहिँ यसो सपोर्ट गरिदिनु होला होइन। अब मैले चाहिँ के भने नि, मैले मेरो बाइक गिभ अवे राख्नुको रिजन धेरैवटा छ, मैले पहिला पनि भनेँ होइन। तर अब धेरै अब ग्याप भयो नि त। अनि मैले बाइक गिभ अवे राख्नुको रिजन मलाई धेरै ठाउँमा यो बाइक लिएर जाँदाखेरि दाइ मेरो पनि ड्रिम बाइक हो भन्थ्यो क्या सबैजनाले होइन। एउटा कसम भनेको एउटा नर्मल मान्छेले होइन यो एजमा 11-12 लाखको बाइक चलाउनु भनेको अब त्यो ठुलै कुरो पनि हुन्छ क्या होइन। त्यो भएर अनि मैले चाहिँ के भने मैले त चढिहालेँ। अनि मैले भनेअनुसारको मेरो पनि सब्सक्रिप्सन कम्प्लिट भयो भने म पनि गिभ अवे गरिदिन्छु होइन, मेरो जस्तै अरूको पनि कसैको रहर पुरा होस् न भनेर चाहिँ मैले त्यो बेला गिभ अवे गरेको थिएँ। अनि धेरैजना भाइहरूले चाहिँ खै त दाइ तपाईँले त गिभ अवे त हावा मात्रै भन्नुभयो, हावा मात्रै होइन कम्प्लिट पनि त हुनु पऱ्यो नि त होइन। अनि मेरो चाहिँ अब टार्गेट 1 मिलियन हो, अब हेर्दै जाउँ होइन कति लाखमा अब मलाई मेरो मन खुसी हुन्छ म त्यतिखेर पनि दिन सक्छु क्या। मिलियनै पुग्नुपर्छ भन्ने छैन, बट then पुग्यो भने राम्रो हो होइन। तर जति अब लाखमा होइन सब्सक्रिप्सन आउँछ त्यो बेला अब म ऊ भयो भने म दिइदिइहाल्छु है त। सो सबैजनाले चाहिँ सब्सक्राइब गर्नु नछुटाउँ अनि आफ्नो स्क्रिनसट गरेर राखौँ है। त्यही पछि त्यही स्क्रिनसट हो होइन, कुन डेटमा चाहिँ स्क्रिनसट गऱ्यो भन्ने पनि हुन्छ नि त फेरि होइन, कुन बेला सब्सक्राइब गरेछ भन्ने त त्यो बेला थाहा हुन्छ, त्यही भएर सब्सक्राइब गरेर राखौँ होइन स्क्रिनसटहरू। यो फेरि गान्डुले ल्याएर यहीँ रोको, फेरि हिँड्नु, यस्तो छ मासला भोसरी के। ए स्कुल बस भए पनि साइडमा राख्नुपर्छ क्या सर नमस्ते। त्यही हो स्क्रिनसट गरेर। त्यहाँ चाहिँ हामीलाई आर्मीहरूले चाहिँ के भन्नुभयो भने जुन आर्मी एरियाहरू छ नि जहाँ चाहिँ आर्मी पोसाक लाएर जो जो बस्नु भएको छ अनि जो तार घेर हुन्छ नि त्यो वरिपरिको चाहिँ भिडियो नबनाइदिनु अनि त्यस्तो भिडियोहरू अपलोड पनि नगरिदिनु भनेर हामीलाई रिक्वेस्ट गर्नुभयो। राम्ररी बोल्नुभयो होइन, हामीलाई त्यस्तो थर्काउने यताउता पनि भएको थिएन। अनि सो हामीले त्यो भिडियो चाहिँ लायौँ अनि जति पनि हामी यो जङ्गल एरिया क्याप्चर गर्छौँ त्यो चाहिँ लान्छौँ है त। यहाँदेखि माथि बबाल छ लाग्छ क्या मलाई यो ठाउँ चाहिँ, सानो बाटो चिटिक्कैको बाटो होइन, अनि झुप्प यताको रुख यताको रुखले झ्याप्प ऊ गरेको क्या, छोपेको क्या, दुईवटा रुखहरू एक आपसमा मिलमिलाप भएको क्या। बेबीले लाली गुराँस देखाएको छैन भने होइन, ऊ गयो त लाली गुराँस, यही हो लाली गुराँस के बेबी। अघि तल गयो म तिमीलाई त ऊ माथि हेर न, ऊ माथि, ऊ माथि हो राइटमा, ऊ माथि रातो यहाँ क्या, यहाँ ऊ त्यहाँ अगाडि ठ्याक्कै।
हो।
अँ लाली गुराँस हो तर टिप्नु मिल्दैन नि त, राष्ट्रिय फुल हो क्या। मेरो बुढीले लाली गुराँसै देखाएको छैन गाइस, काठमाडौँमा बसेर होइन अब अहिलेसम्म स्टडी गरिरह्यो अनि ऊ बाहिर निस्किने पनि निस्किएको छैन, मैसँग बाहिर निस्किएर। आमामा बबाल छैन त यो ठाउँ, काठमाडौँदेखि एकदम नजिक, बबाल छैन त होइन, मनाइ छ अरे फोटो खिच्न कहाँ, यहाँ राख्ने ठाउँ छैन, यहीँ राखिदिनु पऱ्यो, बाटो ढल्छ कि भनेर हो। अलि भिरालो रहेछ ए भन्दैछु, लास्टै भिरालो रहेछ त। यो यसरी चाहिँ राखेन भने यो बाइक ढल्छ होइन। अब टक्क आइपुग्यो। बुढी र म फर्स्ट टाइम आएको याद आइरहेछ मलाई। कोही बुढो हुन्छ यार, what is this, what is this nonsense?
Date expire भइसकेको छ डेट एक्सपायर।
कसरी एक्स्ट्रा? मेरो बुढी दिनको दिन तरुनी हुँदैछ गाइज, म दिनको दिन तरुनो हुँदैछ। म त अस्ति तिमीलाई भेटेँ भन्दा अहिले पो यङ भयो जस्तो लाग्थ्यो। तिमीलाई कस्तो लाग्छ
अबुईको त कस्तो डेन्जर
होइन? यो मुनि कस्तो खतरा ठाउँ छ नि त।
नसम्झने त लुगा नलगाउने भनेको मान्दिनँ, छोटो लुगा जाडो भयो।
हेर्नु मैले छोटो लुगा म मात्रै लाएर जाऊ हेर्नु पर्छ।
तपाईँ भने होइन होइन।
मेरो बुढीले सेक्सी भएर मात्रै हिँड्नु मात्रै भन्छु अरे म, त्यस्तो कहीँ भन्छु होला।
ओ my God, फोटो खिचौँ न दादा।
फोटो खिच्नु। यो बबाल ठाउँ छ क्या यो भित्र है। अब ड्रोन हाल्दा खिच्दैन, आर्मी क्याम्प यहाँ नजिकै हो।
अगाडिबाट
मेरो बुढीको फेरि यस्तो छ फोटो खिच्ने तरिका।
हल्का मुनि हो। जाडो भयो नि। लुगा मिलाएको छैन नि, केही भन्दैन, यो चाहिँ
मेरो बुढीको कहिल्यै उसले कम्प्लेन
कपाल मिलाएको छैन, त्यस्तो केही।
अनि देख्नै देख्दैन नि त, यतापट्टि हेर्दा होइन, यहाँबाट
पछाडिबाट खिच्छ। तपाईँसँग छ भनेर म ढुक्क भएर बसिरहेको छु है दाजु।
दाजु छैन त्यहाँ होइन, यहाँ बुढी यता हेर्नुहोस्। आमामा मेरै बुढी हो कि कसको बुढी हो?
ठिकै
ए ठिकै, योभन्दा चाहिँ म फोटो खिच्न सक्दिनँ है, योभन्दा धेरै चाहिँ।
राम्रो भएन, राम्रो छैन।
हँ
बरु अगाडिबाटै खिच्नु न। ल
ओके,
पछाडिबाट 3 घन्टा लगाउने होइन, खिचा खिचा गर्ने हो।
लाइभमा छ नि त गान्डु।
झन् लाइभमा राम्रो हुन्छ नि। कत्रो पुड्के देखाएको अलिक अग्लोमा फोटो खिच्न जान्दैन।
अब कसरी मैले तन्काउनु त?
अगाडिबाट खिच्नु, 0.5मा राखेर खिच्नु पर्छ, थाहा छैन।
अहिले त पछाडिबाट सर्दै जाँदा लड्ला नि। ओके रेडी?
खिचिराख्नु न।
ल यस्तो खालको छ मेरो बुढी, हावासँग रिसाएर हुन्छ।
यो के हो यस्तो, यो के खिचेको क्या हो? ठिक छ, कपाल फेरि चुक्नु गाह्रो हुँदैछ। आउनु तपाईँ म खिच्ने,
ल
तपाईँ त खारियो छक्का सपोज।
छक्का अरे।
कपाल
त्यो त उसको कम्प्लेनै कम्प्लेन छ। अहिले कपाल बाँधेर आऊ भनेको मान्दैन, अनि भनिरहेछ।
आउनु छिटो, कस्तो राम्रो छ ठाउँ। ओइ ओइ बिस्तारै ल एकछिन एकछिन यहाँनिर बस्नु तपाईँ, अगाडिबाट खिच्नु। वाउ, अगाडि यसरी, तपाईँ पछाडिबाट कति त खिच्दैन।
अगाडिबाट, अगाडि कि पछाडिबाट?
तपाईँ आएको माथि के माथि, तल तल तल, त्यसरी यसरी हाइट बढाउँछ कि यस्तो पछाडि हल्का।
ए यस्तो, अनि यसो त देखिनु पनि पऱ्यो नि त, नि यति मात्रै देखिन्छ।
ल खिच्नु ल। अब हल्का तपाईँ यहाँ आउनु, यता आउनु,
ल भयो भयो, अहिले कस्तो खतरा देखियो। चुप चुप।
देखाएको छैन कि तपाईँ यता आउनु न भनिरहेको छु। यता आऊ चाहिँ पुरै यहाँ आउनु हो। अब त सन देखाउनु न। रे प्रभु यस्तो गर्नु न, यता आउनु नि तपाईँ, यता यता ए हो ल। राम्रो खिच्ने त
यस्तो दुःख छ घुम्न गएको ठाउँमा मेरो बुढीको।
राम्रो ठाउँ हिँड्नु मात्र बसेको फोटो एउटा कति खिच्दिनँ होइन, आएर नि के गर्नु।
उसले चाहिँ ना फेरि गतिलो खिच्छस् है।
तपाईँहरूभन्दा त फार बेटर ब्रो।
हो खै एउटा डाँडा गाउँदेखि देखिने दृश्यको भिडियोसम्म बनाउँ न, सानो सिनेमेटिक।
वाउ, यहाँनिर खिच न। तपाईँको पनि खिच्नु एकछिन म त
म
खिच्नु, तपाईँ नै आउनु। त्यो बुढा त हो, अब केही
हो भिडियो एउटा सानो सिनेमेटिक बनाउँदा। कस्तो लाग्यो त आज? बाबा
गुङ्गी हो।
ये गुङ्गी हे बोल्नै पाती।
हो त्यहीँ बसिरहेको त्यहीँ बसिरहेको खतरा सिनेमेटिक आउँदो रहेछ।
होइन, हामी चाहिँ एकदम हन्टिङ प्लेसमा गइरहेको छौँ।
मिल्दैन,
बाँच्न पनि सक्छु, मर्न पनि सक्छु। केही गरी मऱ्यो भने
जानु हुँदैन क्या यो काँडे तार लगाएको भन्दा माथि। It's a rule, follow the rules. हेर, where you going? धुलै धुलो छ, नजाऊ बेबे, धुलो छ क्या बाबा, फोहोर छ, त्यो मान्छे जलाएको ठाउँ हुन्छ, त्यस्तो हुन्छ क्या यस्तो डाँडा काँडा भनेको।
म चाहिँ यो जङ्गल पार गर्न आँटेको छु।
हेर यस्तो जिद्दी, अहिले त्यहाँ अहिले भूतले उ गरोस् अनि एउटा जिद्दी छ, गएको गएछ गएको गएछ, कहाँ गएको उसले भनेपछि ऊ जान्छ जान्छ, जानु परेको लडो भने फेरि टेन्सन हुन्छ। त्यहाँदेखि म जाने ठाउँ छैन के बाबा,
आउनु न, तपाईँ कस्तो डरपोक केटा भएर।
डरपोक होइन क्या, I'm not डरपोक।
यतिको समात्नु, तपाईँ पछाडिबाट केही खुल्काउँदैन। यहाँनिर थिच्नु न अर्को हातले। बेबे तपाईँ त जानु, म तपाईँसँग कहिले आउँदिनँ।
ए टाइमरमा राख न।
अझै होला, सब कहिले आउँदैन।
यसरी खिच्दा लाउँछ, म कहाँदेखि देख्नु मान्छे टाइमरमा हो म। ल ल ल,
हात किन बिगारेको? बिग्रेन यति गर्नु नि, चुमुक चुमुक।
उसलाई अगाडिबाट फोटो खिच्न कसले सिकायो?
मेरो चिक्स गाइस, मेरो चिक्स गाइस।
यहाँ बोलेको कारण। कफी खाने बुढी?
खाँदैन।
खाएर जाउँ न,
बाहिर केही खाने होइन,
बाहिर केही नखाने
एकदम हेल्दी पर्सन हो।
हो।
I never eat anything outside. Yeah. Wow!
डाँडा गाउँमा अब यो डाँडा गाउँ आयो, केही नखाइ गइँदैछ, किनभने बुढीले चाहिँ नो it outside भनेर चाहिँ एक खालको चाहिँ मुद्दा छ।
घरमा करेलाको जुस बनाएर राखेको छु, त्यो खानु छैन।
केही यत्रो आयो केही नखाइ जानु।
घरमा के खान लाग्यो?
यस
केही खाने होइन, केही जाऊ बाइक लिएर आऊ,
यस्तो फोहोरमा नबस न।
जानु न।
यहाँ हेर न गाइस, यस्तो फोहोर छ यहाँ चाहिँ, यसो बसिरहेको छ लुक। अब चाहिँ साँझ पनि पर्न लागिसक्यो गाइस। अनि यहाँ चाहिँ एउटा यति राम्रो क्याफे रहेछ एउटा, तर मेरो बुढी आउटसाइड खान मान्दैन क्या, अलि अकवर्ड मतलब अप्ठ्यारो मान्छ। अनि घरमै आफ्नैमा गएर खानुपर्ने बेला भएको छ। अब सट्ट यहाँदेखि आइयो होइन, अनि बुढा नीलकण्ठ मन्दिर हुँदै अब फर्किने हो छप्प पारेर। ओम नमः शिवाय बुढी, कुरी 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 कारे तारको बाढ नि। कहाँ बोकेको रहेछ?
सब्जी खसाइरहेको
कहाँ लाउ न, अब आँखामा धुलो ल्यान्छ क्या।
लिप ग्लस लागेको।
लिपलास लागेको, लिपलास लागेको।
Don't make fun of me.
Huh?
Don't make fun of me.
Don't make fun of you.
Phone राख्नु, फोन मैले भर्खर स्टप गरेको छु।
Let's go.
भयो। सो गाइज अब चाहिँ हामी यहाँदेखि रिटर्न जानुपर्छ है त तल। डाँडा गाउँ कस्तो लाग्यो त गाइज? कतिलाई थाहा थिएन पनि होला है यो डाँडा गाउँ भन्ने। डाँडा गाउँ यति रमाइलो ठाउँ छ भनेर कतिलाई थाहा पनि थिएन होला। अनि हामी चाहिँ अब डाँडा गाउँदेखि अब गैरी गाउँतिर झर्दैछौँ होइन।
यताबाट फर्किँदैन रहेछ
खै
Wow,
what a place, तर यहाँको भिडियो लाउन मनाइ छ। That a place
office पनि रहेछ।
हो
कस्तो लाग्यो पाहाडमा
छैन। आर्मीहरू कस्तो चिल ठाउँमा बस्छ है।
कस्तो लुगा पनि हो कि तोड्नु खोजेको थियो क्या हो?
ल हाने हाने ओए
डर लाग्यो। त्यसले हाने हो।
हो त यो गाडीले हानेको यार। त्यो गाडीको पनि गल्ती छैन नि त, कुकुर नै आएको नि त अगाडि है, झन्डै मारिदियो यार है।
के भयो?
फेरि एक्सिडेन्ट भएछ ए भगवान् यार। Daily accident, daily accident guys. भन्दैछु नि।
Just an old.
Oh my god, look at this guys, daily accident यार। यो दुनियाँमा नै कसैको नभएको जस्तो नगरौँ क्या गाइज। बाइक अलि मजाले चलाऊँ होइन, ठिक छ खाली रोड अगाडि छ हाँक्ने केही फरक पर्दैन खाली रोडमा त। तर त्यो संसारमै कसैको नभएको जस्तो अनि बल्ल बल्ल त्यो पाएको जस्तो त्यस्तो तरिकाले चाहिँ कुदाउनु हुँदैन क्या। मैले त एकचोटि त होइन बेबी, यस्तो ठुलो हाम्रो त अब माथि गाउँमा जङ्गल हो नि त होइन, अनि ठुलो जङ्गल होइन, अनि उताबाट त बाघ यत्रो है अगाडिबाट है, अनि बाघ त अनि पुरा यसो क्या त्यो बुढा बाउबाजेले भनेको सुनेको, बाघ अगाडि भेट्यो भने नभाग्नु रे क्या, त्यसले झन् खेदाउँछ अरे नि त होइन। अनि बाघ अगाडि होइन, अनि बाघ त पुरै मतिर अब झम्टिँदै आइहाल्यो, म कुद्ने कुरै भएन, सुन न। अनि पुरा अनि कस्तो हावा हावा भनेको, अनि बाघ त झम्टिँदै आइहाल्यो होइन, अब कुद्यो भने मलाई त्यसले झम्टिन्छ भनेर म पनि अनि बाघतिर कुदेर ठ्याक्क यसरी होइन जुत्ने बेला त म सट्टै बिउजिरहेको रहेछ क्या सपना। ल गाइस घुमेर नै आइपुग्यो होइन बुढाबुढी, झ्याप्प पारेर झ्याप्प पारेर। ओके चियर्स बुढी, I love you.
अहिले बोकाहरूलाई देखाउने नै
बोका बोका होइन बोकु भन्छ नि।
रुममा त देखायो।
यो चाहिँ अब लक गरिदिनुपर्छ। यो चाहिँ यसरी लक गरेपछि यहाँ टच गर्दा पनि त्यहाँको हर्न बज्छ क्या हेर्नु है, साइरन बज्छ क्या हेर्नु है, बजिरहेछ होइन। यहाँ छुयो भने पनि त्यहाँ टैट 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 बज्छ क्या। यो चाहिँ कमालको रहेछ। मान्छेले चोर्छ क्या हो त, अनि 6-7 हजारको जुत्ता चोरिहाल्छ नि। 7 हजारको मेरो बुढीको जुत्ता चोरिदियो भने फेरि बहिनी कटु लाउनु पर्दैन।
आमामा बडा छ। सो गाइस, त्यही हो, आज फन भयो, रमाइलो भयो होइन। अनि त्यही आर्मीको मेन त्यो एरियामा जहाँ जहाँ आर्मी छ अनि जहाँ जहाँ आर्मी देखिन्छ नि त्यहाँ मात्रै भिडियो खिच्न नमिल्ने रहेछ। अनि अरू त खासै केही नहुने रहेछ। अनि खिच्यो, रमाइलो भयो। कस्तो भयो भ्लग होइन, कमेन्ट गर्नु होला है त। ड्रोन चाहिँ त्यो एरियामा उनै हुँदैन क्या, टेकअप नै लिँदैन, त्यही भएर हामीले ड्रोन यहाँ रेडी चाहिँ गरेको थियो, लगेन है त। So guys, thanks for watching. जति नयाँ हुनुहुन्छ सबैजना सब्सक्राइब गरौँ है त। अनि बाइक आफ्नो नाममा दर्ता गरौँ। Okay, bye bye guys.